नुवाकोटमा क्रियाशील सामाजिक संघ संस्थाहरू नाफामुखी रहेको टिप्पणी, सरकारलाई सहयोग गर्न गैससलाई जनप्रतिनिधिको आग्रह। नुवाकोटको ऐतिहासिक धरोहरको पुनर्निर्माण असोजदेखि हुने, साततले दरबारमा चीनले पूरा गर्दै आफ्नो प्रतिबद्धता। र ट्रेड युनियनले सबै स्थानीय तहमा बालश्रम नियन्त्रण कार्यक्रम सञ्चालन गर्ने।
बिसौनीको चौतारीमा सुस्केर सुसेल्दै
आफ्नोपनको आवाजले पसिना पुस्दै नुवाकोटको परिचय।
नुवाकोटको बोली। 88.4 मेगाहर्जमा सधैँ बजिरहन्छ।
रेडियो त्रिशुली।
नमस्कार, त्रिशुली समाचारमा स्वागत छ। म शर्मिला उप्रेती। अब समाचार विस्तारमा।
नुवाकोटमा रहेका गैर सरकारी संस्थाहरूले स्थानीय तहलाई सहयोग भन्दा पनि नाफामुखी रूपमा सञ्चालन भइरहेको आरोप लागेको छ। स्थानीय सरकार तथा राज्यलाई सहयोग गर्नका लागि नागरिक तहबाट गठन भएका संस्थाहरूले सीमित व्यक्तिहरूको लाभका लागि काम गरिरहेकोले असन्तुष्टि बढेको बताइएको छ। नागरिक समाज र स्थानीय सरकारको सहकार्यमा प्रभावकारी र धेरै विकास निर्माण लगायत विविध कार्यक्रमहरू प्रभावकारी रूपमा गर्न सकिने तर्क अघि सरेको छ। तर धेरै गैर सरकारी संस्थाहरू स्थानीय तहलाई साक्षी मात्रै बनाउँदै आएको जनप्रतिनिधिहरूको आरोप रहेको छ। विनाशकारी भूकम्पपछि नुवाकोट भित्रिएका धेरै गैर सरकारी संस्थाहरू अहिले फर्किएका छन्। केही संस्थाहरूको काम सम्पन्न हुने अवस्थामा पुगेको छ। स्थानीय सरकार र नागरिक समाजको सहकार्यमा धेरै प्रभावकारी काम गर्ने र नागरिक संस्थाहरूको पारदर्शी रूपमा काम गरी स्थानीय सरकारलाई सहकार्य गरेमा विकासका कामकाजहरूमा योगदान पुग्ने बताइएको छ। स्थानीय सरकारको साझेदारीको रूपमा नागरिक समाज तथा संस्थाहरू रहनुपर्नेमा आफू अनुकूल सञ्चालन हुँदा दोहोरो खर्च समेत भएको बताइएको छ। गैर सरकारी संस्थाहरूले सञ्चालन गरेको विद्यालय निर्माण, स्वास्थ्य संस्थाको भवन निर्माण तथा सरसफाई, खानेपानी, जीविकोपार्जन लगायतका क्षेत्रमा गरेको खर्च अपारदर्शी रहेकोले यस्ता कार्यमा स्थानीय सरकारलाई सहभागी नगराएको जस्ता टिप्पणी आउन थालेको छ। गैर सरकारी संस्थाहरूको कार्यशैलीका कारण आजित भएका नागरिक समाजका सदस्यहरू स्थानीय सरकारले गैससलाई नियमन गर्नुपर्ने बताउन थालेका छन्। विदुर नगरपालिकाका प्रमुख सञ्जु पण्डितले आफू सामाजिक संघ संस्थासँग सहकार्य गर्न तयार रहँदा गैससको कार्यशैलीका कारण आफू आजित भएको बताएका छन्। उनले संघ संस्थाहरूले स्थानीय सरकारको योजनाहरूलाई अझै सफल बनाउन भूमिका खेल्नका लागि कार्यक्रम सञ्चालन गर्नुपर्ने र त्यस्ता कार्यक्रममा स्थानीय सरकारको पनि साथ रहने बताएका छन्।
आउन जानको हिसाबले सबै कुराले अलि सहज हुने खालको मात्रै काम गरेको पाइएको छ। त्यस कारणले मैले उहाँहरूलाई के पनि एउटा निर्देशन गरेको छु भने यदि तपाईँले नगरपालिकाभित्रको कुनै ठाउँमा काम गर्न आउनुभएको छ भने त्यो बारेमा नगरपालिकामा जानकारी गराउनुहोस् अनि उहाँहरूले सपोर्ट गर्न खोजेको त्यो लक्षित वर्ग कुन हो, लक्षित भूगोल कुन हो, उहाँको बजेटको आकार के हो, सबै कुरा गर्नुहोस् र त्यो अत्यन्त प्रभावकारी छ। त्यो लक्षित वर्गको लागि तपाईँको कार्यक्रम यदि हो भने तपाईँहरूले स्रोत साधन तपाईँहरूसँग कमी छ भने नगरपालिकाले त्यसमा साझेदारी गरेर पनि गर्न तयार छ। तर हामी चाहन्छौँ कि त्यो चाहिँ अत्यन्त प्रभावकारी होस्, त्यो लक्षित वर्गले त्यसको अनुभूति प्राप्त गर्न सकोस् भन्ने खालको कुरा छ। मलाई लाग्छ केही सङ्घ संस्थाले राम्रै काम गरेका छन्, तिनीहरूको लागि हामी साझेदारी गरेर अघि बढ्न पनि सक्छौँ। र अब हाम्रो नगरसभा हुँदैछ, त्यो खालको स्रोतको व्यवस्थापन पनि गर्ने मैले सोच गरेको छु। अन्यको हकमा हामीले जनताको लक्षित वर्गको पक्षमा काम नगर्नेलाई चाहिँ हामी बढी निगरानी गर्छौँ।
आफू खुसी कार्य सञ्चालन गरिरहेका गैर सरकारी संस्थाहरूको नियमनका लागि नगरपालिकामा डेस्क स्थापना गर्ने बताइएको छ। नागरिक संघ संस्थाहरू पनि आफ्नो ठाउँमा जिम्मेवार बन्नुपर्ने र आफ्ना काम, योजना, खर्चको विवरणहरू स्थानीय सरकारलाई प्रष्ट जानकारी दिएर सञ्चालन गर्नका लागि उनले निर्देशन गरेका छन्।
हामीले एनजिओ आइएनजिओहरूले बन्दै गर्नुपर्छ भन्ने होइन, उहाँहरूको कामको उपलब्धि के हो अनि उहाँहरूको उद्देश्य के हो, कुन वर्ग, कुन लक्षित वर्ग अनि कुन भूगोलमा काम गर्ने हो, त्यसको चाहिँ उहाँले सपोर्ट गर्न खोजेको त्यो वर्गले त्यो उपलब्धि हासिल गरेको छ कि छैन, वा उहाँहरू सङ्घ संस्थाको नाममा एनजिओ आइएनजिओको नाममा आउने अनि यहाँ हामी सबै पक्षलाई गुमराहमा मात्रै पार्ने खालको कुरा हो भने त्यो पक्षमा चाहिँ हामी होसियार छौँ। उहाँहरूको आफ्नो जिम्मेवारी बोध गराउने कुरा अत्यन्त जिम्मेवारी बोध गर्नुपर्छ उहाँहरूले भन्ने पक्षमा छौँ। र हामी होइन एनजिओ आइएनजिओ यहाँ चाहिएन भन्ने पक्षमा छैन। केन्द्रीय सरकारले पनि विदेशी राष्ट्रहरूकोबाट सहयोग लिएर राम्रा कामहरूको लागि हातेमालो गरेको छ भने हामी पनि स्थानीय सरकार राम्रा कामको लागि हातेमालो गर्नको लागि तयार छौँ। र हामीलाई गुमराहमा मात्र राख्ने, काम चाहिँ नगर्ने, अलमैयाली मात्रै खोज्ने सङ्घ संस्थालाई चाहिँ हामी फेरि भोलिको दिनमा हामी सहयोग गर्दैनौँ।
यता गैर सरकारी संस्था महासंघ जिल्ला शाखा नुवाकोटका अध्यक्ष मिनकुमार केसीले स्थानीय सरकारले गैर सरकारी संस्थाहरूलाई कसरी परिचालन गर्ने भन्ने कार्यविधि निर्माण गर्नुपर्ने बताउँछन्। गैर सरकारी संस्थाहरू स्थानीय सरकारको साझेदारीको रूपमा काम गर्न खोजे पनि स्थानीय तह नै असहज बनाएको उनले बताएका छन्। राज्यले गैर सरकारी संस्थाहरूलाई भविष्यमा बन्द नै गर्ने उद्देश्यले सरकारले ल्याएको केही नियमनको विरोध गरेको जनाउँदै गैससको भूमिकालाई कम आँक्न नहुने गैसस अध्यक्ष केसीले बताएका छन्।
र अहिले स्थानीय सरकार जुन संविधानले परिकल्पना गरेको छ र स्थापना भएको छ, यो एउटा एकदमै स्थानीय तहको जनताको प्रत्यक्ष सरोकार राख्ने, प्रत्यक्षसँग जोडिने सरकार भएको हुनाले स्थानीय अब गैर सरकारी संस्थाहरूले स्थानीय तहसँग विशेष गरी समन्वय, सहयोग र समझदारीमा काम गर्नुपर्ने हुन्छ। पहिलो कुरो त स्थानीय सरकारले अबको व्यवस्थामा स्थानीय सरकारले नै गैर संस्थाहरूलाई परिचालन गर्ने, गैर संस्थाहरूलाई अनुदानको व्यवस्था गरिनुपर्छ र गैर संस्थाहरूलाई स्थानीय गैर सरकारी संस्थाहरू मार्फत कतिपय विकास निर्माणका कामहरू पनि अगाडि बढाउनुपर्छ। अहिले अन्तर्राष्ट्रिय रूपमा पनि गैर सरकारी संस्थाहरूलाई, नागरिक समाजका संस्थाहरूलाई मान्यता प्राप्त छ। संयुक्त राष्ट्रसङ्घीय बडापत्र, संयुक्त राष्ट्रसङ्घीय युएन कन्भेन्सनले पनि स्वीकारेको हुनाले गैर संस्थाहरूको भूमिकालाई नागरिकहरूको प्रत्यक्ष संलग्नता हुनाले बढाइनुपर्छ।
उनले केही गैर सरकारी संस्थाहरूले बदमासी गरेको हुन सक्ने उल्लेख गर्दै सबैलाई एउटै नजरले हेर्न नहुने बताएका छन्। स्थानीय सरकारले जिल्लामा सञ्चालित सबै गैर सरकारी संस्थाहरूको काममा प्रत्यक्ष निगरानी राखेमा आफूहरूलाई समेत काम गर्न असहज हुने उनले उल्लेख गरेका छन्। 2072 साल वैशाख 12 गतेको भूकम्पले क्षतिग्रस्त पृथ्वीनारायण शाहले निर्माण गरेको ऐतिहासिक साततले दरबार चीन सरकारको सहयोगमा पुनर्निर्माण हुने भएको छ। दरबारको पुनर्निर्माणका लागि चासो देखाएको चीनले आगामी असोज महिनादेखि निर्माण कार्य थाल्ने भएको स्मारक संरक्षण तथा दरबार हेरचाह कार्यालय प्रमुख अर्जुन फुयालले जानकारी दिएका छन्। नेपाल एकीकरणको आधार स्तम्भको रूपमा रहेको साततले दरबार भूकम्पका कारण क्षतिग्रस्त बनेपछि हाल टेको लगाएर राखिएको छ। दरबार अगाडिका नारायण र विष्णु मन्दिर पूर्ण रूपमा क्षतिग्रस्त बनेको छ। भैरवी मन्दिर अगाडिको लामपाटी, सेतोपाटी, दरबार परिसरमा नै रहेको गारतघर, रंगमहलका साथै दरबारको नजिकै रहेको तलेजु भवानीको मन्दिर पनि चीन सरकारले नै निर्माण गरिदिनेछ। अघिल्लो वर्ष भदौमा 15-16 जना चिनिया प्राविधिकले 20 दिन लगाएर क्षतिग्रस्त दरबारको सर्वेक्षण गरेका थिए। अघिल्लो मंगलबार मात्रै चिनिया राजदूत यु होङले यस क्षेत्रको पुनः अवलोकन गरेका छन्। यो अवलोकनले पुनर्निर्माणका लागि काम अघि बढेको सरोकारवालाहरूले बताएका छन्। मल्लकालीन धार्मिक तथा सांस्कृतिक सम्पदाहरूको रूपमा रहेको यस ऐतिहासिक स्थललाई भूकम्पले ठूलो क्षति गराएको नुवाकोट सम्पदा गाउँका अध्यक्ष पुष्कर शर्मा रिमालले बताएका छन्। उनका अनुसार दरबारको पुनर्निर्माण चीन सरकारले गर्ने जनाए पनि अहिलेसम्म काम भने सुरु नहुनुले ऐतिहासिक स्थानको महत्व हराउन सक्ने बताएका छन्।
नुवाकोटकै एउटा वैभव अथवा शान थियो, त्यो एउटा शान त पक्कै नै लडेको छ। त्यसपछि त्यहाँ जुन पूजापाठ गर्न जाने भैरवी मन्दिर नजिक छ, पूजापाठ गर्न जानेहरूको सङ्ख्या पनि निकै कमी आएको छ। दरबारमा चाहिँ हाम्रो वैदेशिक पर्यटन जुन छ, पर्यटकहरू हुनुहुन्थ्यो र आन्तरिक पर्यटकहरू पनि धेरै सङ्ख्या घटेको छ। त्यहाँको व्यापार व्यवसायहरू पनि अहिले लगभग ठप्प प्राय भएको छ र अहिले त्यहाँको आवागमनमै पनि कता कता कोल्टो परेको जस्तो नुवाकोटमा बाहिरबाट आउनेहरू पनि नुवाकोट दरबारमा घुम्न जाने भने नुवाकोट दरबार छैन के जाने भन्ने जस्तो अवस्था भएको हुनाले एउटा चाहिँ त्यसले समाजमा नराम्रो असर चाहिँ परिरहेको छ।
उनले दरबारको पुनर्निर्माण चीन सरकारले गर्ने जनाए पनि अहिलेसम्म काम सुरु हुन नसक्नुले ऐतिहासिक स्थलको महत्व हराउनेमा शंका व्यक्त गरेका छन्। उनका अनुसार दरबार र आसपासका संरचना भूकम्पका कारण क्षतिग्रस्त भए पनि स्वदेशी एवं विदेशी पर्यटक नुवाकोट दरबारको अवलोकन गर्न आउने गरेका छन्। नुवाकोट दरबारका साथै यहाँ स्थित तलेजु भवानी भैरवी मन्दिर धार्मिक आस्था एवं विश्वासका साथ महत्वपूर्ण तीर्थस्थलको रूपमा रहेको छ। चिनिया सरकारले दरबारसहित संरचना पुनर्निर्माण गर्ने चासो र तयारी गरेसँगै स्थानीयवासीमा नुवाकोट दरबारको पुनः पूर्व स्वरूप प्राप्त गर्ने विश्वास पलाएको छ। राजदूतले पृथ्वीनारायण शाहले निर्माण गरेको साततले दरबार, मल्लकालीन रंगमहल, गारदघर, नारायण मन्दिर, लिच्छवीकालीन तलेजु भवानी राखिएको दरबार, नुवाकोट भैरवी मन्दिर छेउका सेतोपाटी र लामपाटी लगायतका स्थानको अवलोकन गरेका थिए। पृथ्वी नारायण शाहले विक्रम सम्वत 1801 देखि 1825 सम्मको महत्वपूर्ण समय नुवाकोटमा नै बिताएका थिए। इतिहास खोतल्दा उनले नुवाकोटमा विजय हासिल गरेपछि मल्लकालीन दरबार एवं मन्दिर कायमै राखी त्यहीबाट सामाजिक तथा धार्मिक क्रियाकलाप अघि बढाएको पाइएको छ। किंवदन्ती अनुसार पृथ्वीनारायण शाहले ललितपुरका कालीगढ झिकाई सुरुमा नौतले दरबार बनाउन लगाए पनि 1990 सालको महाभूकम्पले दुई तला भत्काएर सात तले मात्र हुन पुगेको हो। मल्लकालीन समयमा मल्ल राजाहरूले 5 तला र सर्वसाधारण जनताले 3 तलासम्मको घर बनाउने स्थिति बाँधे पनि उपत्यकाका मल्ल राजाहरू घमण्ड तोड्नकै लागि पृथ्वीनारायण शाहले मन्दिर शैलीको 9 तले दरबार बनाउन लगाएको 7 तले दरबार मौल अमालका द्वारे महेन्द्र कुमार शाहीले बताएका छन्। 7 तला रहेको दरबारको बारदलीबाट आक्रमणकारीलाई टाढैबाट देख्न सकिने व्यवस्था मिलाइएको र यहाँ युद्धबन्दीलाई थुन्ने खोर, दरबारको सुरक्षाका लागि भुइँतालामा आँखीझ्याल आदिको निर्माणले यसलाई वास्तुकलाको विशिष्ट नमुना मान्ने गरिएको छ। अब पालो आजको विचारको। आजको विचारमा हामीले नुवाकोटमा भेटिएका नागरिकहरूलाई सोधेका छौं, नुवाकोटको ऐतिहासिक साततले दरबारको अहिलेसम्म पुनर्निर्माण नहुनुलाई तपाई के भन्नुहुन्छ? सुनौ उनीहरूको बोली जस्ताको तस्तै।
पुनर्निर्माण छिटै हुनुपर्ने हो। हामीलाई ज्यादै दुःख लागेको छ। अब केन्द्रीय रूपबाट चाहिँ नि त्यो निर्माण गर्ने सवालमा अब चीन सरकारलाई सरकारले स्वीकृति दिएको भन्ने चाहिँ जानकारी आएछ र यो सर्वे गरेर गइसकेको छ। अब सुनिन्छ कार्तिकदेखि चाहिँ नि निर्माण कार्य सुरु हुन्छ भन्ने चाहिँ सुनिन्छ र ढिला भयो। अब नुवाकोटको मुटु अब सबै चाहिँ नि मानिसहरूले अब साततले दरबार हेर्न आउने, नेपालकै पहिलो राजधानीको दरबारमा चाहिँ नि अहिले क्षतिविक्षत अवस्थामा रहेको छ। अब हाम्रो कामना छ छिटोभन्दा छिटो निर्माण होस्।
यो नुवाकोट साततले दरबार ऐतिहासिक यो संस्कृतिले भरिपूर्ण दरबार भएको कुरा यो नुवाकोटवासी, रसुवावासी लगायत बागमती अञ्चल र राष्ट्रभरि नै अत्यन्तै चाहिँ प्रसिद्ध भएको कुरा सबैमा सर्वविदितै छ। र महत्त्वपूर्ण कुरा के हो भने जब 72 सालको चाहिँ भूकम्पले छेदविच्छेद बनायो, तत्कालीन समयमा सबै हताश मनस्थितिमा भए तापनि हालसम्म यसको पुनर्निर्माण नहुनु यहाँको चाहिँ नेतागणहरू र त्यहाँका प्रतिष्ठित चाहिँ व्यक्तिहरूको जो राज्य पक्षसँग घचघचावट हुनुपर्ने हो, यो विषयमा कहीँ कतै कमजोरी त्रुटि भएको मान्न सकिन्छ। र अर्को कुरा के हो भने हाम्रो जो नेपाल गभर्मेन्टको प्रोसेस अत्यन्तै लेन्दी प्रोसेस छ, जसबाट चाहिँ सहज रूपमा यसको चाहिँ पुनर्निर्माण नहुनुका कारणहरू चाहिँ केन्द्रीय सरकारसँग यसको विषयमा चाहिँ सबै हुनुपर्ने कुराहरू यहाँको प्रादेशिक तवरले कति मात्रामा गयो वा गएन, उहाँहरूका एजेन्डाहरू कुन कुन बेला चाहिँ प्रस्तुत भए, त्यस कारणले यसमा चाहिँ मलाई लाग्छ नेतृत्वगणहरूको चाहिँ कमी कमजोरी भएको हो कि भन्ने मेरो चाहिँ ठम्याइ हो।
पुनर्निर्माण नहुनुमा यो स्थानीय स्तरबाट पनि यसलाई बढी आवाज नउठ्नु र यो पुरा यो सरकारको पनि यो ढिला सुस्ती आलटालको कारणले नै यो अहिलेसम्मलाई पुनर्निर्माण नभएर रोकिएको।
एकदमै क्रिटिकल कन्डिसन। नेपालका पुरातात्विक महत्त्व बोकेका धार्मिक पीठहरू, मठ मन्दिरहरू त्यो सबै डिस्ट्रोइड हुँदैछन्। कुन सन्दर्भमा भन्दाखेरि नेपाल अब हिन्दू राज्य नभइकन एउटा धर्म निरपेक्ष राज्य निर्माण हुँदै गर्दाको सन्दर्भमा मैले नुवाकोट दरबारको सन्दर्भमा विश्व हिन्दू महासङ्घ मार्फत हाम्रो विश्व हिन्दू महासङ्घको राष्ट्रिय र अन्तर्राष्ट्रिय समितिमा कुरो राखेकै छु। तैपनि यो कुराहरू जुन धार्मिक महत्त्व, सांस्कृतिक महत्त्व यो सबै जनप्रतिनिधिहरूले नबुझेको अवस्थामा अलिकति गाह्रो भएको अवस्था छ।
तपाई त्रिशुली समाचारको बीचमा हुनुहुन्छ। अब पालो भएको छ ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ त्रिशुली समाचारमा। अब बाँकी समाचारहरू।
नुवाकोटको शिवपुरी गाउँपालिका वडा नम्बर 7 को गुर्जेको गुरुङ गाउँमा शनिबार बिहान आइचर दुर्घटना भएको छ। सड़कबाट 30 मिटर तल खसे पनि कुनै पनि मानवीय क्षति नभएको जिल्ला प्रहरी कार्यालय नुवाकोटले जनाएको छ। आइचरमा रहेका ड्राइभर सकुशल रहेको प्रहरीले बताएको छ। घटनाको थप अनुसन्धान भइरहेको बताइएको छ। नुवाकोट जिल्ला अदालत बार एसोसिएसनको 12औं वार्षिक साधारण सभाले देवराज कणेलको अध्यक्षतामा नयाँ कार्य समिति चयन गरेको छ। बार वकिलहरूको छाता संगठन हो। नुवाकोटमा 42 जना वकिलहरूले सदस्यता लिएका छन्। विदुरमा शनिबार भएको साधारण सभाबाट कणेल पुनः अध्यक्षमा निर्विरोध निर्वाचित भएका हुन्। 2 वर्ष अघि पनि उनको नेतृत्वमा कार्यसमिति निर्वाचित भएको थियो। यसअघि मतदानबाट टुंग्याइएको नेतृत्व छनौट कार्य योपालि सर्वसहमत भएको छ। कार्यसमितिको उपाध्यक्षमा माधव सिलवाल, सचिवमा उत्तम घिमिरे, सहसचिवमा रिता लामिछाने र कोषाध्यक्षमा कुमार अधिकारी चयन भएका छन्। यस्तै कार्यसमिति सदस्यहरूमा कृष्णलाल श्रेष्ठ, रामबाबु फुयाल, द्वारिका पाण्डे, वासुदेव रिजाल चयन भएका छन्। केन्द्रीय पार्षदमा रामेश्वर उपाध्याय र राजाराम थपलिया सर्वसम्मत भएको निर्वाचन समितिका संयोजक सुरेन्द्र राज अधिकारीले जानकारी दिएका छन्। यसअघि बारको आयोजनामा भएको 2 दिने कार्यक्रमको समापन गरिएको थियो। नुवाकोट जिल्ला अदालत बार इकाईको आयोजनामा शुक्रबारबाट शुरू भएको कार्यक्रममा नुवाकोट, रसुवा, धादिङ र सिन्धुपाल्चोकका गरी 50 जना कानून व्यवसायीहरूको सहभागिता रहेको थियो। नेपाल बार एसोसिएसनको सहयोगमा सञ्चालित कार्यक्रममा मुलुकी देवानी संहिता 2074 तथा मुलुकी अपराध संहिता 2075 को बारेमा छलफल गरिएको छ, जुन कानून भदौ 1 गतेबाट लागू हुँदैछ। राहत शिक्षक संघ नुवाकोटको शनिबार सम्पन्न बैठकले राष्ट्रिय सम्मेलनमा भाग लिन जाने प्रतिनिधिहरूको बारेमा निर्णय गरेको छ। असार 29 र 30 गते पोखरामा आयोजित केन्द्रीय अधिवेशनमा जानका लागि 5 जनाको नाम र 3 जनाको मापदण्ड टुंग्याइएको छ, जसमा गजेन्द्र खड्का, गणेश प्रसाद सिटौला, नवराज रिजाल, दीपक अधिकारी र पूर्णबहादुर सणौला रहेका छन्। किस्पाङ र शिवपुरीमा छनौट भएर आउने प्रतिनिधिलाई राष्ट्रिय सम्मेलनमा भाग लिन पठाउने बताइएको छ। यसैबीच राहत शिक्षक संघ प्रदेश नम्बर 3 का वरिष्ठ उपाध्यक्ष प्रकाश रिजालको अध्यक्षतामा बट्टारमा सम्पन्न बैठकले विदुर नगरपालिका कार्य समिति समेत गठन गरेको छ, जसको अध्यक्षमा पूर्णबहादुर सिटौला, उपाध्यक्षमा सुशीला लामिछाने, सचिवमा राजकुमार गजुरेल रहेका छन्। नगरपालिका कार्यसमितिको सदस्यहरूमा शिवप्रसाद पुडासैनी, सुदर्शन रिमाल, संघर्ष देवकोटा, दीपक अधिकारी र नहकुल पाण्डे रहेका छन्। त्यस्तै सल्लाहकारहरूमा गजेन्द्र खड्का, नवराज सिलवाल र रामचन्द्र भण्डारी रहेका छन्। म्यागाङ गाउँपालिका नुवाकोटले सार्वजनिक सुनवाई कार्यक्रम सम्पन्न गरेको छ। म्यागाङ सामुदायिक विकास केन्द्र नुवाकोटको सहजीकरणमा शुक्रबार सम्पन्न सार्वजनिक सुनवाईमा गाउँपालिका र ओडाबाट सञ्चालन भएको योजना र त्यसको बजेटको विषयमा जानकारी दिएको हो।
म्यागाङ गाउँपालिकाले सार्वजनिक सुनवाई कार्यक्रमको सुरुवात गरी नागरिकहरूप्रति पारदर्शी र जवाबदेही बनी सुशासन प्रवर्धनमा भूमिका निर्वाह गरेको नागरिकहरूले बताएका छन्। म्यागाङ गाउँपालिकाको विकास निर्माणका विषयमा सहभागीहरूले जिज्ञासा राख्नुका साथै बजेटको विषयमा सोधीखोजी गरेका थिए। जस अन्तर्गत भौतिक पूर्वाधारको विकास, खानेपानी तथा सड़क निर्माण, युवा स्वरोजगार, राजस्व संकलन, धार्मिक सरोकारको विषय तथा कृषि, पशु, स्वास्थ्य क्षेत्रको विषयमा प्रश्न पारेको छ। नागरिकहरूको जिज्ञासाको जवाफ दिँदै गाउँपालिकाका अध्यक्ष आशा तमाङ, उपाध्यक्ष शान्ति लामा र 6वटै वडाका अध्यक्षले चालु काम र भविष्यको योजनाको बारेमा बोलेका छन्। म्यागाङ गाउँपालिकामा चालु आर्थिक वर्षका लागि 18 करोड़ 30 लाख बजेट रहेको छ। यो आर्थिक वर्षमा 18 करोड़ 30 लाख खर्च गरेको गाउँपालिकाले 18 करोड़ 54 लाख रुपियाँ आम्दानी गरेको छ। त्यसबाटै वडा स्तरमै कार्यक्रम सञ्चालन भएको र त्यसको बजेट 6 करोड़ 24 लाख रुपियाँ रहेको बताइएको छ। गाउँपालिकाबाट 2 करोड़ 52 लाख रुपियाँ खर्च भएको र प्रशासनिक खर्चमा 2 करोड़ 54 लाख रहेको सार्वजनिक सुनवाईमा जानकारी दिइएको छ। म्यागाङ गाउँपालिकामा गाउँपालिका स्तरीय युवा क्लबको गठन भएको छ। शुक्रबार युवा क्लबको प्रथम साधारण सभा तथा अधिवेशनबाट कार्यसमिति निर्विरोध निर्वाचित भएको हो। गाउँपालिकाको विभिन्न गतिविधिलाई युवा समुदायमा लैजानका लागि गाउँपालिकाकै सक्रियतामा युवा क्लबको गठन भएको बताइएको छ। क्लबको अध्यक्षमा विजय गुरुङ, प्रथम उपाध्यक्षमा सिंह तमाङ, द्वितीय उपाध्यक्षमा दोर्जे तमाङ, सचिवमा सन्तोष खड्का, सहसचिवमा वीरबहादुर तमाङ चयन भएका छन्। यस्तै कोषाध्यक्षमा बलबहादुर तमाङ, सहकोषाध्यक्षमा मार्शल तमाङ चयन भएका छन्। कार्यसमितिका सदस्यहरूमा सञ्जु घले, वीरबहादुर तमाङ, धनसिंह तमाङ, सम्बर तमाङ, दावा तमाङ, नुक विक, उत्तम तमाङ, सुनिल तमाङ, शिशिर तमाङ र जित तमाङ रहेका छन्। गाउँपालिकाको सबै वडाबाट प्रतिनिधित्व गराइएको म्यागाङ युवा क्लबले विभिन्न विभाग र उपसमिति समेत गठन गरेको छ, जसमा विदेश विभाग प्रमुखमा दोर्जिङ्गे तमाङ, संस्कृति विभाग प्रमुखमा मुन्न वाइबा, खेलकुद विभाग प्रमुखमा पूर्णबहादुर तमाङ, म्यागाङ काठमाडौँ सम्पर्क विभाग प्रमुखमा अजित तमाङ रहेका छन्। त्रिशुलीको कोलनीमा रहेको 3D युवा क्लब र नेपाल प्रहरीले जिल्ला अस्पताल त्रिशुलीको सरसफाई गरेको छ। शनिबार बिहान अस्पताल परिसरको सरसफाई भएको हो। बर्खाको समयमा पानीका कारण र अन्य विभिन्न फोहोरका कारण अस्पताल परिसर असुरक्षित बनेकोमा युवा क्लबको सक्रियतामा सरसफाई भएको हो। सामाजिक उत्तरदायित्व अन्तर्गत प्रहरी चौकी कोलनी र 3D युवा क्लबले जिल्ला अस्पतालको सरसफाई सञ्चालन गरेको हो। अस्पताल परिसर स्वच्छ नहुँदा बिरामीलाई थप समस्या हुने भन्दै क्लबका पदाधिकारी तथा नेपाल प्रहरी अस्पताल सरसफाईमा सरिक भएको क्लबले जनाएको छ। नेपाल ट्रेड युनियन कांग्रेस नुवाकोटले जिल्लाका 12वटै स्थानीय तहमा बाल श्रम नियन्त्रण सम्बन्धी कार्यक्रम सञ्चालन गर्ने भएको छ। युनियनको शनिबार बसेको बैठकले जिल्लालाई बाल श्रम रहित जिल्लाको रूपमा रूपान्तरण गर्न सबै स्थानीय तहमा अभिमुखीकरण र प्रचार प्रसार कार्यक्रम सञ्चालन गर्ने निर्णय गरेको हो। युनियनले विगत 3 वर्ष अघिदेखि जिल्लामा बाल श्रम नियन्त्रण सम्बन्धी कार्यक्रम सञ्चालन गर्दै आएको छ। बैठकले जिल्लाका सबै स्थानीय तहमा युनियनको संरचना विस्तार गर्न प्रतिनिधि समेत तोकेको छ। बैठकले शिवपुरी गाउँपालिकामा रामबहादुर थापा, ककनीमा शिव देवकोटा, लिखुमा कल्याण भक्त पाण्डे, बेलकोटगढीमा जनार्दन सिलवाल, तारकेश्वरमा मञ्जु प्रधानलाई प्रतिनिधिको रूपमा खटाएको छ। त्यस्तै म्यागाङमा सुनिल श्रेष्ठ, किस्वाङमा पूर्णबहादुर थापा, विदुरमा मछिन्द्र खड्का, सूर्यगढीमा केदार रिमाल, तादीमा सीताराम भण्डारी, पञ्चकन्यामा रबिन थापा र दुप्चेश्वरमा किरण प्रसाद अधिकारीलाई प्रतिनिधिको रूपमा खटाएको युनियनका जिल्ला अध्यक्ष शिव देवकोटाले जानकारी दिएका छन्।
अहिलेलाई त्रिशुली समाचार यति नै। म शर्मिला उप्रेती बिदा भएँ। नमस्कार।